नमस्ते। इरान र इजरायलका बीचमा डोनाल्ड ट्रम्पले युद्धविराम गराए भनेको हप्ता दिन पनि भएको छैन, फेरि युद्धका धम्कीहरू सुरु भएका छन् र मध्यपूर्वमा कुनै पनि बेला युद्ध भड्किने सम्भावना एकदम प्रबल भएर गएको छ। यो विकसित घटनाक्रमहरू हेर्ने हो भने यस्तो देखिन्छ कि त्यो युद्धविराम वास्तवमा कसैले युद्धविराम गरेको छैन, त्यसका पछाडि कुनै मजबुरी छ, कुनै बाध्यता छ। त्यो बाध्यता ट्रम्पको हो कि त्यो बाध्यता इजरायलको हो कि, यिनी विषयहरू अहिलेसम्म अनुत्तरित छन्। जस्तो ट्रम्पले भने मैले इजरायललाई बचाएँ, उनले साँच्चैकै इजरायल समाप्त हुन थालेकोले युद्धविराम गराएका हुन् कि वा आफै युद्धमा फस्ने डरले युद्धविराम गराएका हुन्, तर उनले इजरायललाई दबाब दिएर युद्धविराम गराएका छन् अथवा युद्ध बन्द गर्न राजी गराएका छन् र पहिलो पटक इजरायलले युद्ध रोकेपछि इरानले युद्ध रोकेको छ। यसै बीचमा यो शङ्का अझ किन बढ्दै गयो भन्छ भने अमेरिकाले जो परमाणु संयन्त्रहरूमाथि हमला गरेका समाचार आएका थिए ती एकदमै विवादास्पद र अविश्वसनीय देखिँदै गएका छन्। र अहिले जो रिपोर्ट अमेरिकाले तयार पारेको छ, उसको सेनाले अथवा उसको जासुसी निकायले जो रिपोर्ट तयार पारेको छ, तिनी रिपोर्टहरूको भनाइ हेर्ने हो भने इरानमा न त ट्रम्पले भने जस्तो बङ्कर ब्रस्टर बम प्रयोग भएको छ अथवा बङ्करहरू तोड्ने बम पनि प्रयोग भएको छैन र इरानका आधारभूत परमाणु जो संयन्त्रहरूमा ठुलो क्षति पनि भएको छैन र केही परमाणु संयन्त्रहरूमा अहिले निकै गाडीहरूको ट्रकहरूको चलखेल भइरहेका समाचार पनि आइरहेका छन्। र यो बीचमा इजरायलको कुरा सुन्ने हो भने, इजरायलीहरू जो बोलिरहेका छन् उनको कुरा सुन्ने हो भने उनीहरू एउटा ठुलो युद्धको तयारीमा छन् अथवा छौँ भनेका छन्। उनको अभिव्यक्ति हेर्दा उनीहरू धेरै आक्रोशित र हिंताबोधले ग्रसित भएर बसेका छन्। एक खालको पराजयको पीडा उनीहरूले खप्न सकिरहेका छैनन् र कुनै पनि बेला हामीले युद्ध गर्छौँ भन्ने कुरा आधिकारिक व्यक्तिहरूबाट आइरहेको देखिन्छ। इरानको पनि त्यही तयारी छ। इरानले एक ठाउँमा मात्र होइन सबैतिर हमला सुरु गरेको छ। अहिले एउटा बोलीको हमला भनौँ, IAEA माथि हमला सुरु गरेको छ। अमेरिकासँग परमाणु वार्ता नगर्ने स्पष्ट पारिदिएको छ र इरानले त्यो बोलेपछि ट्रम्पले इरानमाथि फेरि हमला गर्ने कुरा गरिरहेका छन्। इजरायलले पनि त्यस्तै कुरा गरिरहेको छ र वातावरण एकदमै अनिश्चित बन्दै गएको छ। र यहाँहरूलाई जस्तो मैले बारम्बार भन्दै आएको एउटा कुरा के स्मरण गराउन चाहन्छु भन्छ भने अहिले जति पनि द्वन्द्वहरू हुन्छन् विश्वको भोराइन्त्यमा वार्ताबाट समाधान हुने सम्भावना कहीँ पनि छैन। त्यसमा पनि इजरायल र इरान बीचको युद्ध त वार्ताबाट हल हुने युद्धै होइन। अथवा ट्रम्पले जो मागिरहेका छन्, जुन माग गरिरहेका छन् इरानसँग, त्यो वार्ताबाट समाधान हुने मुद्दै होइन। जस्तो परमाणु कार्यक्रम पनि पुरै छोडिदिनु पर्ने, मिसाइल उत्पादनको चाहिँ सबै कार्यक्रम पनि उनले चाहिँ बन्द गर्नुपर्ने। भनेपछि ट्रम्प र यहुदीहरूको निम्ति इरान बिल्कुलै उनका अगाडि निरीह भएर भिख मागेर चाहिँ बस्नुपर्ने देशका रूपमा रहनुपर्छ भन्ने उनको माग छ, जुन मागलाई इरान मात्र होइन संसारको कुनै पनि देशले स्वीकार गर्न सक्ने अवस्था हुँदैन र स्वीकार गर्दैन पनि। अब यो बीचमा यो दुई तीन दिन यता जुन सनसनीपूर्ण समाचार आइरहेका छन्, यी समाचारलाई लिएर मैले अलिकति केही समीक्षा गर्न खोजिरहेको छु कि अब यो कुन दिशातिर जान्छ। यदि युद्ध भड्क्यो भने भड्किने त निश्चितै छ, त्यसमा कुनै शङ्का छैन, फेरि युद्ध सुरु हुन्छ। र भड्क्यो भने अब यो कता जान्छ। जस्तो मैले अलिकति यसलाई गम्भीरतापूर्वक चर्चा गर्न किन खोजेको भन्छ भने जस्तो यसले दुईटा विशेषता बोक्नेछ। अब यो युद्ध भड्क्यो भने अब यो युद्ध पहिलो कुरो त यो इरान र इजरायलका बीचको युद्ध मात्रै रहने छैन, यो क्षेत्रव्यापी र मलाई लाग्छ क्षेत्रव्यापी मात्रै रहने छैन, यो महाशक्तिहरूका बीचमा पनि तपाईँको फैलिन वा उनका बीचमा जोडिन बढी सम्भव छ।
एउटा र दोस्रो, अब युद्ध भयो भने हिजोको जस्तो हुने छैन। अर्थात् हिजोको जस्तो भन्नाले अब एउटा जो सीमित प्रकारको चाहिँ तपाईँको टार्गेटहरूमाथि हमला गरिन्थ्यो त्यहाँ सीमित रहन्छ, अब मलाई त्यसो लाग्दैन। यो आम संहारका हतियारहरू प्रयोग गर्ने युद्धको दिशातिर जान्छ। इजरायलीहरूले त गर्दै आएका छन्, गाजामा हामीले देखिरहेका छौँ, अमेरिकनहरूले पनि गरे, त्यो पनि हामीले देखेका छौँ। इरानले पनि आम संहारका हतियारहरू अब प्रयोग गर्छ भन्ने सम्भावना देखिँदैछ। ट्रम्पको भूमिका सबैले शङ्कास्पद मान्दै आएका छन्। जस्तो उनले जे दाबी गरे, इरानको परमाणु जो चाहिँ तपाईँको योजना थियो त्यो पूर्णतः हामीले नष्ट गरिसकेका छौँ भन्ने दाबी गरे, तर उनकै गुप्तचर निकाय र सेनाले उनका परमाणु संयन्त्रहरूमाथि खासै ठुलो असर नगरेको अथवा आधारभूत जो मुख्य भाग हो त्यहाँ असर नगरेका बयानहरू दिइरहेका छन्। र त्यति मात्र होइन, त्यो अमेरिकाको जुन हमला भयो त्यो हमलाको रिपोर्ट ल्याउने पत्रकारहरूलाई, सीएनएनका पत्रकारहरूलाई कारवाही गर्नुपर्ने कुराहरू ट्रम्पले गरिरहेका छन्। अथवा वास्तविकता बाहिर ल्याएको हुनाले ट्रम्पले आफूले जे बोल्यो त्यसलाई उडाइरहेको वा कमजोर बनाइरहेको कुरा गरिरहेका छन्। यसबाट उनको मनोविज्ञान मान्छेहरूले अध्ययन गरिरहेका छन्। जस्तो आफूले गर्दै नगरेको काम ट्रम्पले किन दाबी गरिरहेका छन्, यो एउटा सबैको निम्ति सोच्नै पर्ने प्रश्न पनि बनेको छ। जस्तो इरानको, या त उनले इरानको परमाणु संयन्त्रमाथि पूर्ण रूपमा हमला गर्न नचाहेका हुन् त्यो विध्वंसको डरले, या उनले नसकेका हुन्, नचाहेका हुन् भने पनि उनले दाबी गरे किन? जस्तो हामीले पूर्ण रूपमा नष्ट गरिदियौँ भने उनले दाबी गरे किन? यिनी धेरै प्रश्नहरू अहिले उठिरहेका छन् र अन्तर्राष्ट्रिय चाहिँ तपाईँको गतिविधि एकदमै चाहिँ तीव्र रूपमा बढेको छ र ट्रम्पको यो अन्यल बढ्ने क्रममा ट्रम्पको विरोध पनि बढ्दै गएको छ अमेरिकामा। म यो बीचमा जे समाचार आएका छन् यिनी समाचारलाई लिएर म केही कुराहरू यहाँसँग राख्छु। The cradle भन्ने एउटा अनलाइन मिडियाले लेखेको समाचार, Israeli defence minister threatens to restart war against Iran. इरानका विरुद्धमा फेरि युद्ध सुरु गर्ने कुरा इजरायलका रक्षा मन्त्रीले घोषणा गरे, उनी बोलिरहेका छन्। दोस्रो समाचार the times of इजरायलको समाचार, इजरायलको पत्रिकाको समाचार, Katz says Israel sought to kill Khamenei but did not find an opportunity. इजरायलले खमेनी जो चाहिँ सर्वोच्च नेता छन् इरानका, उनको हत्या गर्ने नै प्रयास गरेको थियो, तर त्यो अवसर प्राप्त गरेन। अर्थात् सकेको भए इजरायलले खमेनीलाई मार्थ्यो, त्यो युद्धकै बेला मार्थ्यो, यो कुरो उसले स्पष्ट गरेको छ। र यसले इरानमा कस्तो असर, कस्तो प्रतिक्रिया दिन्छ यो सबैले अनुमान गर्न सक्ने कुरा हो। भने हिजो पनि त्यो कोसिस गरेको थियो। यसको मतलब हो इजरायलले अहिले सक्यो भने अहिले पनि चाहिँ खामेनीको हत्या गर्न सक्छ। अब प्रेस टिभीको अर्को समाचार, इरानी मिडियाको अर्को समाचार, Iran did not negotiate truce, ready to respond decisively to any Israeli breach. इरानले युद्ध विरामलाई स्वीकार गरेको छैन। जो युद्ध विराम भयो यो इरानको भनाइ हो। इरानले युद्ध विरामलाई स्वीकार गरेको छैन अथवा कुनै कमिटमेन्ट, प्रतिबद्धता वा हस्ताक्षर गरेको छैन र इरान इजरायलबाट हुने कुनै पनि प्रतिक्रियाको निर्णायक जवाब दिने तयारीमा छ। इरानले त्यसको निर्णायक जवाब दिनेछ, इरान त्यो तयारीमा पनि छ। सीबीएस न्युजको समाचार अर्को, Iran's Ayatollah Khamenei claims victory over Israel, big slap in the face of US. Ayatollah खुमैनीले सम्बोधन गरे। युद्ध विराम भएपछि 3-4 दिनपछि उनी 2 दिनपछि सार्वजनिक भए र उनले के भन्छ भने इजरायलमाथिको हाम्रो विजय अमेरिकाको गालामा थप्पड हो र वास्तवमा अमेरिकनले मार खाएको छ, उनले त्यो भने। यसबाट ट्रम्प धेरै चिडिएका छन् र उनले भनेका छन् खामेनीले मलाई धन्यवाद दिनुपर्ने, स्याबासी दिनुपर्ने, तर उनले मैले गालामा थप्पड खाएको कुरा गरिरहेका छन्, उनी साह्रै कृतघ्न र क्रूर रहेछन् भन्ने कुरा ट्रम्पले प्रतिक्रिया दिएका छन्। र सायद हाम्रो जित हो, यो अमेरिकाको खासमा हार हो जो इरानीहरूले भनिरहेका छन्, त्यसैको प्रतिक्रिया स्वरूप होला। आरटीको एउटा समाचार ट्रम्पले भर्खरै बोलेको, अस्ति के भनेको थिए भन्छ भने इरानलाई हामीले तेल निर्यात गर्ने छुट दिन्छौँ, प्रतिबन्ध हटाउँछौँ र चीनले पनि इरानबाट तेल किन्न सक्छ। उनले यो चाहिँ अस्ति भर्खरै भनेका थिए। तर हिजो समाचार आएको छ, Trump suspends possible Iran sanction relief. इरानलाई जो तेल निर्यातको जो सुविधा दिने ट्रम्पले कुरा गरिरहेका थिए त्यसलाई अमेरिकाले निलम्बन गरेको छ अथवा रोकेको छ। The economics टाइम्सको समाचार युएस टु स्ट्राइक अगेन भन्ने प्रश्न गर्छ, के अमेरिकाले फेरि हमला गर्छ इरानमाथि? ट्रम्प सेज स्योर। यो भर्खरको समाचार हो, निश्चित रूपमा ट्रम्पले जवाब दिएका छन्, पक्कै पनि गर्छ, but there is on condition, तर त्यस्तो खालको कन्डिसनमा, त्यस्तो खालको परिस्थितिमा। त्यो परिस्थिति के? तपाईँ हामीलाई सबैलाई थाहा छ। त्यो परिस्थिति भनेको इरानले अमेरिकासँग परमाणु वार्ता गर्नु पर्यो र आफ्ना परमाणु कार्यक्रमहरू पूर्ण रूपमा चाहिँ रद्द गर्नु पर्यो। ट्रम्पको माग यही छ। तर इरानको जवाब सुनौ। Tasnim News, Iran rejects plan for US talk. Iran अमेरिकासँग परमाणु वार्ता गर्ने पक्षमा छैन, अहिलेलाई छैन भनेको छ। अमेरिकनहरूको रवैया, यहुदीहरूको रवैया अहिलेसम्म हेर्ने हो भने र उनले जस्ता शर्तहरू राखेका छन् तिनलाई ध्यान दिने हो भने अमेरिकासँग परमाणु वार्ता गर्ने सम्भावना छैन। इरानले कठोरतापूर्वक जवाब दिएको छ, वार्ता गर्दैन। अब यहाँ हामी कल्पना गरौँ त्यसपछि के हुन्छ त? ट्रम्पले परमाणु सब कार्यक्रम सबै रद्द गर्ने, वार्ता नआए हमला गर्ने भनिरहेका छन्। इरानले अमेरिकाको शर्तमा वार्ता गर्दैनौँ, जे आउँछ हामी त्यसको निम्ति तयार छौँ, त्यो बेहोर्छौँ, तर वार्ता अमेरिकासँग गर्दैनौँ भनिरहेको छ। र अर्को एउटा महत्त्वपूर्ण समाचार प्रेस टिभीको इरानी मिडियाको। यहाँहरूलाई थाहा छ जस्तो इरानको जो परमाणु कार्यक्रम हो त्यसलाई निरीक्षण अनुगमन गर्ने एउटा संस्था छ आइएइए, परमाणु ऊर्जा एजेन्सी हो, परमाणु निगरानी गर्ने ऊर्जा एजेन्सी राष्ट्रसङ्घको हो। उसले यो युद्धपछि पनि आफूलाई अनुगमन गर्ने अधिकार दिन माग गरिरहेको छ। जुन व्यक्तिले गलत रिपोर्ट गलत निर्णय गरेर इजरायललाई हमला गर्ने बाटो खोलेको थियो त्यो व्यक्तिले अथवा आइएइए को डाइरेक्टर मुख्य व्यक्तिले इरानका परमाणु संयन्त्रसम्म पुग्ने सुविधा दिनको निम्ति अनुमति दिनको माग गरेको छ। त्यसको जवाब सुनौ। प्रेस टिभीले लेख्छ मिनिङलेस, अर्थहीन, बिल्कुल वाहियात, मालिगान is intent, नियतमा खोट, बिल्कुल बदनियतपूर्ण किसिमले उसले यो कुरा उठाइरहेको छ। यसको कुनै औचित्य छैन, यसको कुनै अर्थ छैन। Iran rejects IAEA chief's call to visit nuclear site. Nuclear साइटहरूमा जान पाउनुपर्ने जो माग उनले गरे त्यसलाई इरानले सोझै इन्कार गरिदिएको छ। किन इरानको भनाइ के छ, दाबी के छ भन्छ भने त्यही आइएइएले नै इजरायलसँग मिलेर साँठगाँठ गरेर इरानमाथि हमला गर्ने बाटो खोलिएको हो अथवा कुतर्क गरेर इरानमाथि हमला गर्ने बाटो बनाइदिने आइएइए हो। उसँग अब वार्ता गर्नुको कुनै पनि औचित्य छैन, हामी आउन दिँदैनौँ। अब यिनी समाचार एकचोटि के लाउँ। अब यो कस्तो देखिन्छ भन्छ भने उत्तेजना बढिरहेको छ र तयारी पनि बढिरहेको छ। अब अमेरिकाले के तयारी गरेको छ त्यो भन्न सकिँदैन। इजरायलहरूले घोषित रूपमै भने इरानीहरूले आफू तयारी अवस्थामा रहेको र जवाब दिने कुरा चाहिँ निर्भीकतापूर्वक बोलिरहेका छन्। अब यो युद्ध कुनै पनि बेला फेरि भड्किन सक्ने सम्भावना किन हो त भन्छ भने जस्तो यो विभिन्न यिनका मागहरू अथवा प्रतिवादहरूलाई सुनौ, इरानसँग अमेरिकाले जुन माग गरिरहेको छ त्यो बिल्कुलै असम्भव छ, सम्भव छैन, त्यो कसैको लागि पनि सम्भव छैन। इरानले शान्तिपूर्ण प्रयोजनको निम्ति पनि परमाणु चाहिँ सुविधाहरू सञ्चालन गर्न नपाउने भन्ने कुरा, यो दुनियाँको कुनै पनि देशले स्वीकार गर्दैन, सबैले विरोध गरेका छन्। अब त्यसपछि नगरी के गर्छन् त? या त ट्रम्पको जस्तो कतिपय मामिलामा हुँदै आछ नि, जस्तो करको मामिलामा अथवा चाहिँ ग्रिनल्यान्डको मामिलामा, क्यानाडाको मामिलामा उनले जे गर्दै आछन् सकेसम्म धम्काएर तर्साएर सबैलाई ठेगान लगाउने, तर वास्तवमा उनी भित्र त्यत्तिकै कायर पनि छन् अथवा चाहिँ त्यो युद्धमा मुछिन उनी चाहन्नन्। युद्ध भड्किने र फैलिने पक्षमा चाहिँ तपाईँको ट्रम्प छैनन्। त्यस कारणले अर्को के हुन सक्छ भन्छ भने यदि इरानले टेरेन भने उनी चुपचाप लाग्ने र एउटा सम्झौता सौदाबाजीको निम्ति फेरि अर्को बार्गेनिङ सुरु गर्ने सम्भावना पनि प्रबल छ। र मैले यो प्रबलता पनि किन देख्छु, जस्तो अमेरिकाले अब हात हाल्न मुस्किल मैले किन देख्छु मेरो तर्फबाट हुन्छ भने हिजो त आकस्मिक ढङ्गले हमला गरे, तर मलाई लाग्छ अब त्यस्तो हुने छैन, किन यो दोस्रो पटक हमला हुनेछ। पहिलो पटक नै ईजरायल र चाहिँ अमेरिका यति बदनाम भएका छन् र दोस्रो पटक उनीहरूले हमला सुरु गरे भने मलाई लाग्छ उनका विरुद्धमा कारबाही अगाडि बढाउन कोही पनि रोकिने छैन र त्यसले अमेरिका ठुलो जोखिममा पर्नेछ। त्यसले जोखिममा कहाँ पर्नेछ भन्छ भने जस्तो यो पक्षमा अरबी देशहरू पनि बिल्कुल छैनन्। अरबी देशहरूले पनि के बुझेका छन्, युद्ध भड्कियो भने त्यसको शिकार हुनबाट हामी जोगिँदैनौँ, त्यो उनीहरूलाई थाहा छ। र ब्रिक्सले एउटा प्रस्ताव सारेको छ। अब मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ यहाँहरूलाई, जस्तो ब्रिक्सभित्र साउदी अरब छ, युएई छ अथवा चाहिँ इजिप्ट छ, तिनवटा देश छन्। अरबका मुख्य देश तिनै तिनवटा देशहरू हुन्। तिनवटा देशसँग समेतको संलग्नतामा ब्रिक्सले अस्ति एउटा चाहिँ वक्तव्य जारी गरेको छ र भनेको छ कि मध्यपूर्वलाई मास डिस्ट्रक्सनका हतियारबाट मुक्त गर्नुपर्छ, अथवा जसले आम संहार गर्छन्, जस्तो परमाणु बम भए, जैविक हतियार भए अथवा रासायनिक हतियार भए, यस्ता हतियारबाट मुक्त गर्नुपर्छ भन्ने उनले भनेका छन्। र त्यो वक्तव्य सिधै अमेरिका र इजरायलप्रति लक्षित छ। यसबाट बुझिन्छ अरबी देशहरू पनि अब इरानमाथि यिनीहरूको हमला भयो भने यिनको विरुद्धमा उभिनु बाहेक अर्को विकल्प रहँदैन, किन यिनी पनि फस्छन्। जस्तो अस्ति इरानले साङ्केतिक रूपमा कतारमाथि हमला गरेर त्यो देखाइसकेको छ र उसले बारम्बार भनेको छ हाम्रा विरुद्धमा कुनै पनि अरबी देशहरूले आफ्नो जमिन वा आकाश प्रयोग गर्न दिए भने त्यसलाई हामी बाँकी राख्ने छैनौँ, यो उनले भनेका छन्। र यो बिचमा अर्को एउटा गजबको पाटो के देखिन्छ भन्छ भने माने इजरायली यहुदीहरू र अमेरिकनहरूको जो उग्र चाहिँ तपाईँको भनाइ फेरि देखा पर्न थालेको छ, यसप्रति चीन र रुसको त्यति कठोर र आक्रोशित प्रतिक्रिया देखिँदैन। यो अलिकति विचार्ने देख्छु मैले विचार्ने के अर्थमा देख्छु भन्छ भने के इरानमाथि हमला भयो भने रुस र चीन नदेखि चाहिँ गर्छन् त? त्यसकारण यो जो तातिँदैछ वातावरण, यसमा उनीहरूको सक्रियता, संलग्नता वा कुनै प्रतिक्रिया नआएको हो, मलाई त्यस्तो लाग्दैन। मलाई के लाग्छ भन्छ भने अब त्यो मुद्दा इरान मुद्दा, इरान र ईजरायल मुद्दा सुल्झिने मुद्दा होइन। एउटा त इरानसँग जे माग गरिरहेका छन् त्यो कोणबाट पनि सुल्झिँदैन र त्योभन्दा बाहिर अर्को चाहिँ पर्दा पछाडि धेरै मुद्दा छन्। जस्तो यहाँहरूलाई धेरै पटक मैले भनिसकेको छु, ग्रेटर इजरायलका सपनाहरू छन् अथवा इरानलाई ढालेर सिङ्गो मध्यपूर्व कब्जा गर्ने त्यहाँ कुराहरू छन्, फिलिस्तिनी राज्य कहिले बन्न नदिने कुराहरू छन्, धेरै कुराहरू जोडिएका छन्। त्यसकारणले यिनी कुराहरू कोही इरानसँग सम्बन्धित कुरा मात्रै होइनन्। त्यसकारणले यिनी सबै मुद्दा सुल्झिन सम्भव छैन। समस्या त्यही छ। जस्तो चाहिँ तपाईँको ग्रेटर इजरायलदेखि फिलिस्तिन राज्यदेखि लिएर अहिले इरानसँग जोडिएका मुद्दाहरू सुल्झिनै सम्भव नभएको हुनाले युद्ध त एक दिन त हुन्छ। त्यो त रुसले पनि बुझेको होला, चीनले पनि बुझेको होला, अर्काले पनि बुझेको होला। युद्ध हुन्छ। जब युद्ध हुन्छ भने यसलाई सधैँको निम्ति अब समाधान गरिदिनुपर्छ, चाहे त्यो महायुद्धकै रूपबाट यसको समाधान होस्, तर यसको समाधान गर्नुपर्छ अब भन्ने चाहिँ सोचमा चीन र रुस पुगेका हुन् कि जस्तो देखिन्छ उनको मौनता हेर्दा। किनभने पनि मिलाउन सक्ने सम्भावना छैन। जस्तो इजरायलको नियत अर्कै छ, होइन, अमेरिकनहरूको नियत अर्कै छ। त्यो उनको नियत अनुसार अब काम गर भनेर इरानलाई भन्न सकिने अवस्था छैन। त्यो भन्ने हो भने त्यो जोखिम फर्केर रुस र चीनमाथि पनि आउँछ। त्यस कारणले उनीहरूलाई अलिकति चाहिँ त्यतातिर आउन दिएर, माने यो कठोर प्रतिक्रिया जो आइरहेको छैन, जब उनीहरू मान्दैनन्, शान्तिको पक्षमा छैनन् भने उनलाई युद्धमा आउन दिएर सधैँको निम्ति ठेगान लगाइदिने खालको एउटा रणनीतिबाट उनले कुनै चर्को वा तातो प्रतिक्रिया नदिएको पनि हुन सक्ने देखिन्छ। र यो चाहिँ तपाईँको मौनताले, जो अहिले वातावरण चाहिँ उत्तेजित भइरहेछ, यस बीचको तपाईँको मौनताले स्थिति भयावह देखाउँदै गएको छ मध्यपूर्वमा। र मध्यपूर्वमा युद्ध मलाई लाग्छ छिटै सुरु हुन्छ, त्यो धेरै समय पनि लाग्दैन, किन अहिले घाइते बाघ झैँ भएका छन्, विशेष गरेर यहुदीहरू। अमेरिकन भन्दा पनि यहुदीहरू घाइते बाघ झैँ भएका छन् र अलिकति हिंताबोध र लज्जाबोध ट्रम्पलाई पनि भएको छ। अहिले युद्ध विराम गराउनु पर्दा बाहिर जेसुकै भनुन्, भित्र अलिकति हिंताबोध उनीहरूलाई पनि भएको छ, किन भन्छ भने इरान जस्तो देशसँग युद्ध विराम गर्नु परेको छ। त्यो पनि मनोवैज्ञानिक रूपमा धेरै पाटाहरू जोडिएका छन्। जस्तो अमेरिकी बेसमाथि इरानले हमला गर्यो कतारमा, अमेरिकाले जवाब दिएर, सायद मलाई लाग्छ अमेरिकाको इतिहासमा पहिलो लज्जाजनक घटना हो। त अमेरिकन बेसमाथि जसले आक्रमण गर्छ त्यसलाई जवाब अमेरिकाले नदिएको पहिलो घटना हो। र इजरायलीहरू त यहाँहरूलाई थाहा छ, उनी 6-7 वटा पहिले अरब इजरायल अरबसँग युद्ध लडेका छन्। ती युद्धमध्ये यो युद्ध नै पहिलो पटक हो जुन युद्धमा इजरायलले आफ्नै तर्फबाट पहिले युद्ध विराम गर्नु परेको छ र कुनै देशसँग झुक्नु परेको छ। अहिलेसम्म ऊ चाहिँ एउटा विजयी राष्ट्र थियो, कहिले पनि इजरायलले हारेको थिएन। त यो सबै परिस्थितिले एउटा दुनियाँ झन्झन भयावह बाटोमा जाँदैछ। र एउटा कस्तो हुन्छ भन्छ भने, जस्तो युद्ध विराम भयो, धेरै मान्छेलाई शान्तिको आशा अथवा चाहिँ तपाईँको अब चाहिँ मिल्छ कि युद्ध रोकिन्छ कि आदि इत्यादि हुन्छ। तर कतिपय घटना कस्तो हुन्छ भने त्यस्तो शान्ति अर्को खतरनाक चाहिँ तपाईँको एउटा विस्फोटको पूर्व सन्ध्या पनि बन्छ। जस्तो म एउटा उदाहरण दिउँ, जस्तो अहिले एउटा बाध्यात्मक युद्ध विराम हो। एउटा उदाहरण हाम्रो अगाडि रुस र युक्रेनको द्वन्द्वलाई लिएर एउटा घटना छ, मिन्स्क सम्झौता। डोनबासमा सङ्घर्ष सुरु भएपछि र यानुकोभिचलाई उनीहरूले अपदस्थ गरेपछि 2015मा दोस्रो मिन्स्क वार्ता भयो। त्यसमा रुस, फ्रान्स र जर्मनी मध्यस्थकर्ता भएर युक्रेनी शासक र डोनबास क्षेत्रका स्थानीय राज्यका प्रतिनिधि बीचमा एउटा सम्झौता भयो। त्यो सम्झौता कार्यान्वयन नहुँदा युक्रेन युद्ध भयो। अब त्यसलाई कसरी बुझिन्छ भन्छ भने युक्रेन युद्ध त भयानक भयो, अब यसले त विश्वलाई यसरी ध्रुवीकृत गरिदियो, यसरी चाहिँ दुई फ्याक गरिदियो, दुई फ्याक मात्रै गरेन कि पश्चिमा वृत्तलाई चाहिँ छिन्न भिन्न पनि पारिदियो। त हेर्दा मिन्स्क सम्झौता राम्रो थियो युद्ध अन्त्यको निम्ति, तर अर्को कोणबाट हेर्ने हो भने त्यो युद्धको तयारीको निम्ति गरिएको थियो। फ्रान्स र चाहिँ जर्मनका शासकले पछि त्यही भने, एन्जेला मार्केलले पनि त्यही भनेन्, फ्रान्सका त्यो सम्झौतामा साक्षी बस्ने राष्ट्रपतिले पनि त्यही भने। त्यसकारणले त्यो युद्धको तयारी हुन्छ। त यो अहिले युद्धविराम पनि मैले देख्छु अर्को भयानक युद्धको तयारी स्वरूप गरिएको युद्धविराम हो। किन लगातार लड्दा कसैलाई अप्ठ्यारो पर्यो। जस्तो ट्रम्पले भने चाहिँ इजरायललाई मैले बचाएँ जो भने इजरायल सिद्धिने पनि हुन सक्थ्यो सम्भावना, अथवा अमेरिका ठुलै युद्धमा नबुझिकन उपाय नहुन सक्थ्यो। इजरायल समाप्त भएको उसले देख्न नसक्ने भयो, नचाहने भयो, अब आफू उत्रिनु पर्यो। अब इरानसँग पूर्ण युद्धमा आफू उत्रिँदाखेरि ऊ आफू मात्रै हुँदैन, अरू धेरै देशलाई तानिन्छन्। त्यो कोणबाट युद्धविराम भएको हुनाले यो वास्तवमा युद्धविराम होइन, अर्को युद्धको तयारी स्वरूप युद्ध रोकिएको हो। यद्यपि यो युद्धका बीचमा इरानको त युद्ध गर्ने मानसिकता न हिजो थियो न आज छ, चाहेको यहुदीहरूले हो। र ट्रम्पको किद्दाले पनि साँच्चीकै एउटा भयानक युद्ध चाहेको जस्तो देखिँदैन। उनीहरू सङ्कटमा छन्, उनीहरू समस्यामा छन्। त्यसमा पनि ट्रम्पको कित्ता यो पछिल्लो कालमा झन्झन घरेलु मुद्दामा घेरिँदै गएको छ। जस्तो यो जन्मको आधारको नागरिकतालाई लिएर सर्वोच्च अदालतले निकै ठुलो झट्का ट्रम्पलाई दिइरहेका समाचार आइरहेका छन्। डेमोक्रेटहरूले घेरिरहेका छन्, आफ्नै पार्टीभित्र विभाजन आइरहेको छ विभिन्न मुद्दामा। त्यसकारणले सायद यो सबै चिज हेरिकन नै उनी अलिकति युद्धबाट बस्ने रणनीतिमा गएको हुनसक्छ र ट्रम्प धेरै ठुलो घेराबन्दीमा पर्दै पनि गएको देखिन्छ अमेरिकाभित्रै। अब तर रोक्ने कति दिन? अब प्रश्न हो, रोक्ने कति दिन? तर उनी चाहिँ झन्पछि झन् अलिकति रक्षात्मक बन्दै गएको चाहिँ प्रश्नै देखिन्छ। जस्तो चीनसँग करको मुद्दामा एउटा सहमति भएको छ, अहिले लन्डन वार्तामा सहमति भएको छ। चीनमाथि अमेरिकाले लगाएका प्रतिबन्धहरू सबै चाहिँ हटाउने घोषणा गरेको छ। चीनले जो यो रेयर अर्थ एलिमेन्ट भन्छन्, यो दुर्लभ खनिजहरू, यसको निर्यातमा चीनले रोक लगाएपछि ट्रम्पले चीनमाथि थुप्रै प्रतिबन्ध लगाएका थिए। चीनले पनि त्यो निर्यात खोल्ने र ट्रम्पले पनि चीनमाथि लगाएका प्रतिबन्धहरू सबै फुकाउने, यतिसम्म उनी आएका छन्। त्यसकारणले उनको जो पछि हट्ने एउटा प्रक्रिया देखिन्छ, त्यो हेर्दाखेरि वातावरण अलिकति बन्दै गयो भने सम्भवतः यस्ता ठुला युद्धहरूबाट अलिकति बाहिरै निस्कने खालको योजना पनि ट्रम्पको हुन सक्छ। तर अहिले इरानलाई जो धम्की दिएका छन्, सबैभन्दा चासोको बाटो यही हो। यदि इरानले अमेरिकासँग वार्ता गरेन भने वा वार्तामा बसेर पनि अमेरिकाले भने जस्तो सहमति भएन भने अमेरिकाले गर्छ के? के महायुद्धमा जान्छ? तर इरानलाई परमाणु बम बनाउने बाटोबाट रोक्न सक्ने ताकत चाहिँ अब छैन, कसैले पनि सक्दैनन्। यहाँहरूलाई मैले पहिले जानकारी गराए झैँ कसैले इरानका परमाणु संयन्त्र सबै स्वाहा बनाएछ भने पनि इरानको हातमा परमाणु बम जान्छ। अरू देशले इरानको बचाउको निम्ति परमाणु बम दिन्छन्। आयातुल्ला खुमैनीमाथि यहुदीहरूले हात हाले भने त्यसको नतिजा के हुन्छ त्यो अहिले कल्पना गर्न सकिँदैन, तर त्यसबाट यहुदी राज्य नरहन पनि सक्छ र यो दिशातिर गइरहेको छ। उनले फिलिस्तिन दमासे, तर त्यसको उल्टो चाहिँ तपाईँको नतिजा अब इजरायलका हकमा देखा पर्न सक्ने सम्भावना छ। शान्ति सम्भव छैन, मैले भने शान्ति सम्भव छैन दुनियाँमा जबसम्म तपाईँ एउटा उदाहरण दिन्छु, अमेरिकन युरोपियनहरूले संसारमा के गरिरहेका छन् सबैलाई थाहा छ, तर अर्कोतिर तपाईँको रुस चीन रुस चीन गर्छन् उनीहरू। रुस र चीनले आफ्नो पहलमा चीनको त एउटा पनि रेकर्ड छैन, रुस बीचबीचमा लड्यो, तर आफ्नो पहलमा यी दुई देशले कसैमाथि हमला गरेको रेकर्ड पनि छैन, अहिले पनि छैन। रुसले खालि चाहिँ आफ्ना विरुद्ध कसैलाई जुधाएपछि त्यसको जवाब दिएछ। जस्तो 2008मा जर्जियासँग युद्ध भयो, सोभियत सङ्घ विघटन भएपछि जर्जियासँग युद्ध भयो, होइन भने रुसको कसैसँग भएको छैन। तर यिनको दिमागमा सबै मान्छे शत्रु छन्, जम्मैलाई यिनी शत्रु देख्छन्। जसको विकास हुन्छ, जसको उन्नति हुन्छ, त्यो यिनको शत्रु। त यो मानसिकता र यो चिन्तनले शान्ति सम्भव छैन। र एउटै हो, शान्तिको एउटै शर्त हो, पश्चिमा दुनियाँको अन्त्य। किनभने शक्तिको रूपमा जो अहिले पनि रहिरहेका छन् धेरै हदसम्म, त्यहाँबाट यिनी समाप्त नहुँदासम्म र यिनले गरेर अब केही पनि नहुने स्थिति नबन्दासम्म र विश्वको ध्रुवीकरण त्यो ढङ्गले अगाडि बढेर पूर्णता नपाउँदासम्म युद्धको सम्भावना टर्दैन। र अब जति युद्ध हुन्छन्, किन अब धेरै देखिए मान्छे धेरै तयारीमा लागेका छन्। जस्तो नेटो देशहरूले रक्षा बजेट प्रत्येक देशको जिडिपीको 5% गराउने अस्ति भर्खर निर्णय गरेका छन्। केही देशहरूले बरु नेटो छोड्ने तर हामी त्यो सक्दैनौँ भनिरहेका छन्। त उनीहरू 5% जिडिपीको 5% रक्षा बजेट बढाउने भनेपछि उनीहरू त पूर्ण रूपमा युद्धको तयारीमा गइरहेछन्। त्यसैले तयारी रुसले त्यो बजेट घटाउने, रक्षा बजेट अब घटाउने भन्दैछ, उनीहरूले चाहिँ नेटो देशले बढाउँदैछन्। त्यो उनको चरित्र हो। त यो चरित्रले कहिलेसम्म चाहिँ यो एउटा चाहिँ हुन्छ नि यो सङ्क्रमणकाल कहिलेसम्म लाग्छ त? यो धेरै दिन यो रहने सम्भावना छैन। हामी धेरै आशावादी नबनौँ। हामीले सोच्ने मात्रै यो के हो भन्छ भने अब यसको प्रभाव र त्यसपछि यो घेरासँग जोडेको जो चाहिँ एउटा प्रवृत्ति यहाँ छ, जुन तबका छ, यसका हातबाट देशलाई कसरी मुक्त गर्ने हामीले सोच्ने कुरा यही हो। यसको दुष्प्रभाव पर्न नदिनुको निम्ति उनले पालेका भाडाका अपराधीहरूलाई यहाँबाट निकाल्नु, सत्ताबाट बाहिर खेद्नुको अर्को विकल्प छैन। हामी त्यो सोचतिर जाउँ। किन भन्छ भने हामी यिनी मुद्दा, अन्तर्राष्ट्रिय भूराजनीतिका यिनी गम्भीर मुद्दाबाट पन्छिएर अथवा त्यहाँबाट अलग भएर हामीले केही पनि गर्न सक्ने अवस्था छैन। हामी मुख्यतः हाम्रै देशमाथि ध्यान दिउँ र अन्तर्राष्ट्रिय भूराजनीतिमा जसले अपराध गर्छ, जसले अत्याचार गर्छ, त्यसको विरोध गरौँ। त्यो विरोध के हुन्छ भने त्यो हाम्रो निम्ति हो, हाम्रो स्वाधीनताको निम्ति, हाम्रो सार्वसत्ताको निम्ति, हाम्रो बचाउको निम्ति उनको विरोध गर्ने हो। किन उनीहरू हमलाकारी हुन्, उनी शान्तिका विरोधीहरू हुन्। त्यसकारण अब हुने नतिजा जे होला त्यसबाट हामी कसरी जोगिने र यस्ता गलत शक्तिहरूका विरुद्धमा नेपालमा जनमत कसरी बनाउने, हाम्रो अहिलेको मुख्य दायित्व यही हो भन्ने चाहिँ मलाई लाग्छ।